प्रसूती गृहमा बेवारिसे अवस्थामा प्रसुतिका लागि आउने महिलाहरूको संख्या बढ्दो छ। गत वर्ष प्रसूती गृहमा 10 जना यस्ता बेवारिसे बिरामी आएका थिए। धेरै जसो गर्भवती महिलाहरू परिवारबाट हेला भएपछि बेवारिसे अवस्थामा अस्पताल आइपुग्ने गरेका छन्। यस वर्ष हालसम्म प्रसूती गृहले 9 जना त्यस्ता महिलाहरूको उपचार गरिसकेको अस्पतालले जनाएको छ। जेठ 16 गते बेलुका 9:30 मा स्थायी घर हेटौडा बताउने एक महिला सहयोगीका साथमा परोपकार प्रसूति तथा स्त्री रोग अस्पताल आइपुगेकी अस्पतालका निर्देशक डाक्टर श्रीप्रसाद अधिकारी बताउँछन्। बच्चा ट्याक्सीमा नै जन्माइसकेको अवस्थामा ती महिला अस्पताल आइपुगेकी उनले जानकारी दिए। त्यति बेला आमाको अवस्था एकदमै नाजुक रहेको थियो। उनलाई इमर्जेन्सी उपचारको आवश्यकता पर्ने भएकोले तत्कालै उपचार सुरु गरिएको, ती महिलाको जिम्मा लिन हालसम्म परिवारका सदस्य नआएको, हाल महिलाको स्वास्थ्य अवस्था सामान्य रहेको डाक्टर अधिकारी बताउँछन्।
83 साल जेठ 16 गते साँझमा चाहिँ उहाँ बिरामी चाहिँ ट्याक्सीमा एकजना सहयोगीले लिएर आइपुग्नु भयो र उहाँ चाहिँ आउँदाखेरि साल चाहिँ र बच्चा चाहिँ ट्याक्सीमै डेलिभरी भइसकेको अवस्था थियो र आमाको अवस्था एकदम नाजुक अवस्था थियो। उहाँहरूले बोकेर ल्याउनु भएको रहेछ। अनि त्यसपछि हामी डक्टरहरू तुरुन्तै गएर त्यहाँको गार्ड इमर्जेन्सी जो जो उपलब्ध हुनुहुन्छ उहाँहरूले तुरुन्तै ल्याएर हेर्दाखेरि चाहिँ स्याचुरेसन जम्मा 72% मात्रै थियो, ब्लड प्रेसर पनि हाई थियो र नर्मल मान्छेको स्याचुरेसन 95-100% हुन्छ भने उहाँको त्यो अवस्थाले गर्दाखेरि तुरुन्तै हामीले अस्पतालमा इमर्जेन्सीमा रेड जोनमा राखेर 001 कल पनि गरियो। त्यसले गर्दाखेरि 001 कल भनेको चाहिँ जस्तै इमर्जेन्सी कन्डिसनमा सम्पूर्ण एनेस्थेसिया, फिजिसियन, डक्टर लगायत सम्पूर्ण जहाँ हुनुहुन्छ उहाँहरू तुरुन्तै आउनुहुन्छ र तुरुन्तै म्यानेज गरियो र म्यानेज गरिसकेपछि उहाँलाई हामीले बचाउन सफल पनि भयौँ र बचाएर हामीले तुरुन्तै आइसियुमा सिफ्ट गऱ्यौँ उहाँलाई। अब त्यहाँ उहाँको मान्छेहरू खोज्दाखेरि कोही पनि भेटेन हामीले। एकजना ल्याउने दिदी, सहयोगी दिदी हुनुहुन्थ्यो, तर उहाँ डेरामा सँगै बस्ने दिदी हुनुहुँदो रहेछ। त्यो पछि उहाँ पनि जानुभएछ। पछि हामीले त्यो उपचार गर्ने क्रममा थाहा भएन। त्यसपछि उहाँलाई चाहिँ हामीले यस्तो अवस्थामा चाहिँ के गर्छौँ भने हामीले वडामा पुलिसको बिटमा चाहिँ हामीले खबर गर्छौँ। नजिकै प्रसूति गृहको छेउमा एउटा पुलिस बिट पनि छ। उहाँहरूले चाहिँ उहाँको लोकल एड्रेस जहाँ अहिले अस्थायी एड्रेस छ त्यहाँ चाहिँ फोन गर्नुभयो। फोन गर्दाखेरि चाहिँ उहाँहरूबाट कुनै रेस्पोन्स आएन। नआइसकेपछि लुबु पुलिस, लुबु बस्नु हुँदो रहेछ, लुबु पुलिसलाई खबर गरियो र उहाँहरूले पनि त्यो कोही पनि नभेटेपछि हामीहरूले वडा सदस्यलाई चाहिँ हामीले खबर गरियो र वडा नम्बर 11 को वडा सदस्यज्यूले चाहिँ यसलाई आएर उहाँहरूले चाहिँ एउटा मन्जुरीनामा जस्तो साइन गरिदिनु भयो र तुरुन्तै हामीहरूले सामाजिक सुरक्षा इकाइबाट औषधि उपचार लगायत सम्पूर्ण सेवाहरू फ्री गराएर का दिन उहाँ एकदम ठिक हुनुहुन्छ। अहिले उहाँहरूलाई हामी बचाउन सफल भयौँ र यस्तै बिरामीहरू हाम्रो अस्पतालमा अघिल्लो वर्ष पनि 82, 81, 82मा पनि 10 जना यस्ता बिरामीहरू आउनुभएको थियो। धेरै जसो चाहिँ गर्भवती महिलाहरू गर्भवती भइसकेपछि श्रीमानहरूले चाहिँ मेरो बच्चा होइन, यस्ता यस्ता कुराहरू घरबाट नेग्लेक्टेड हुने समस्याहरू भएका महिलाहरू आउनुहुन्छ र कतिपय अवस्थामा चाहिँ पाठेघरको क्यान्सर भएका, ब्लिडिङ हुने समस्या भएका, लामो दीर्घरोगी टाइपका महिलाहरूलाई चाहिँ यस्ता समस्याहरू हामीले देखेका छौँ। र यो वर्ष पनि 82-83मा पनि अहिलेसम्म 9 जना यस्ता बिरामीहरू आउनुभएको छ। र यस्ता समस्याहरूलाई चाहिँ हामीले एउटा समाजमा हामीले चाहिँ यस्ता समस्याहरूलाई समाधान गर्नको लागि सम्पूर्ण निकायहरूले चाहिँ केही ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। र उहाँको केसमा पनि हस्बेन्डले अहिले जुन केस आउनुभयो मिना तामाङ, उहाँको पनि श्रीमानले मेरो बच्चा होइन भनेर एक्सेप्ट नगर्नाले यस्तो समस्या आएको देखिन्छ। र उहाँले चाहिँ पेसेन्टले आफैले महिलाले के भन्नुभएको छ भने म डिएनए टेस्ट पनि गराउँछु, उहाँलाई प्रमाणित गराउँछु भनेर भन्नुभएको छ। त्यसको लागि हामीले बच्चालाई अहिले प्रिजर्भ गरेर राखेका छौँ र त्यसको डिएनए स्याम्पलिङ टेस्ट र सम्पूर्ण उपचारहरू अस्पतालले नै गर्दछ। अब चाहिँ उहाँलाई हामीले आइसियुबाट उहाँ स्टेबल भइसक्नुभयो, आइसियुबाट वार्डमा सार्छौँ। वार्डमा त्यही हाम्रो नर्सिङ स्टाफकै जिम्मेवारी हुन्छ। यहाँ जबसम्म अस्पताल रहनुहुन्छ, अस्पतालबाट हामीले पठाउने बेलामा वडा सदस्य मार्फत अथवा हामीले पुलिस मार्फत उहाँलाई चाहिँ हामीले व्यवस्थापन गर्छौँ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 11 का सदस्य आशा श्रेष्ठ प्रसूती गृहमा आइपुग्ने बेवारिसे तथा कोही नभएका महिलाहरूलाई जनप्रतिनिधिका रूपमा आफूले सहयोग गर्दै आएको बताउँछिन्। नजिकको प्रहरी बिटको प्रहरी तथा जनप्रतिनिधिले कागजी रूपमा सम्झौता गरेपछि मात्रै त्यस्ता बिरामीको उपचार सुरु गरिने उनले जानकारी दिइन्। वार्षिक रूपमा करिब 10 देखि 15 को संख्यामा यस्ता केसहरू आउने गरेको, कतिपय बिरामीहरू उपचार पश्चात आफ्नै घर फर्किने गरेको तथा कतै जाने ठाउँ नभएका बिरामीलाई भने एनजिओ तथा आइएनजिओलाई जिम्मा लगाइने गरेको उनले जानकारी दिइन्।
प्रसूती गृहमा त्यो आउने केसहरूमध्ये चाहिँ जस्तो बेवारिसे, जसको चाहिँ कोही हुँदैन, अनि त्यस्तो खालको परिस्थितिमा चाहिँ महिलाहरू कहिले अब एबर्सन गर्न आउने, कसैको चाहिँ सिएस डेलिभरी गर्न आउने, अब कुनै ब्लिडिङ भइराखेको समस्या परेर आउने, त्यस्तो केसेसहरू चाहिँ आइराखेको हुन्छ। त्यस्तो केसेसहरू आइराखेकोमा चाहिँ हामी जनप्रतिनिधिको भूमिका के हुन्छ भने हामीलाई फोन आउँछ, फोन आएपछि त्यो टाइमको कुनै बन्देज हुँदैन, त्यो रातिको 12-1 देखि दिउँसो बिहान जहिले पनि आउन सक्छ र हामी त्यति बेला हामी र सँगैको प्रहरी बिटको प्रहरी उपस्थित भएपछि चाहिँ हामीले पेपर वर्क गरेपछि एडमिसनहरू गरिदिएपछि चाहिँ उहाँहरूको उपचार सुरु हुने हुँदाखेरि आज जनप्रतिनिधि हाम्रो यो काम चाहिँ मलाई सबैभन्दा मनपर्ने काम हो, किनभने यो प्रसूती गृह मेरो घर अगाडि पर्ने भएको भएर चाहिँ वडा अध्यक्षज्यूले थापाथलीमा आइपर्ने यस्तो केसको ह्यान्डल चाहिँ तिमीले नै गर भनेको हुँदाखेरि यो मेरो दोस्रो कार्यकाल हो र म 9 वर्षदेखि यो काम मैले गर्दै आइराखेको छु। कहिले म अब बाहिर जाँदाखेरि यस्तो उस्तो पर्दाखेरि अरू वडा सदस्य आउनुहुन्छ, नत्र मैले नै गर्दै आइरहेको छु र मेरो सबभन्दा मनपर्ने कामहरूमध्ये एउटा काम हो। धन्यवाद।
कति आउँछ यस्ता केसहरू?
यस्तो केसहरू प्रायः जस्तो हुन्छ नि वर्षमा 10-15वटा जति त्यसरी त आइ नै राखेको हुन्छ, हामीले गरि नै राखेको छौँ। अब कोही कोही हुन्छ नि जस्तो विदेशमा चाहिँ अब काम गरिराखेको, अब त्यहाँ चाहिँ अब प्रेग्नेन्ट भएर आएको र अब घरमा कसैलाई भन्न सक्ने सिचुएसन पनि हुँदैन, जान सक्ने सिचुएसन पनि हुँदैन, त्यस्तो केसहरू पनि आउँछ। अब त्यस्तो त्यस्तो केसहरू चाहिँ प्रायः जस्तो आइराखेको हुन्छ। कोही चाहिँ अब त्यति छोटो पिरियडको लागि त्यो केसको लागि मात्र गोपनीयता होस् भन्ने चाहनुहुन्छ, त्यस्तोहरू त अब फेरि घर गइहाल्नुहुन्छ। अब जसको कोही छैन, जाने ठाउँ नै छैन भने त्यस्तोहरूलाई चाहिँ अब प्रायः जसो यहाँ एनजिओ आइएनजिओहरूको थुप्रो नेम लिस्टहरू हुन्छ, उहाँहरूले अब बेबी आमा दुइटैलाई लगेर चाहिँ अब सुत्केरी स्याहार गर्नेदेखि लिएर अनि बच्चाहरूलाई स्याहार सुसार गर्नेदेखि लिएर सबै कुरा गर्नुहुन्छ होइन। तर कस्तो भने हाम्रो काठमाडौँ महानगरपालिकाबाट चाहिँ मानव सेवा आश्रम भनेर चाहिँ अहिले सञ्चालित त छ, तर विशेष गरेर यस्तो कुराहरू भन्नुपर्दाखेरि र मेरो अनुभवले भन्नुपर्दाखेरि चाहिँ यस्तो आमाहरू अब यस्तो बच्चाहरू जहाँ चाहिँ अब उहाँहरू आउनुहुन्छ र हेर्नेहरू कोही हुँदैन र उहाँहरू यस्तो विशेष परिस्थितिमा आउँदाखेरि महिलाहरूको लागि विशेष सुविधा दिएर चाहिँ मानव सेवा जस्तै हामीले चाहिँ अब अर्को पनि एउटा विशेष गरेर सुत्केरीकै लागि भए पनि अब विशेष गरेर यस्तो आमा र बच्चाहरूको स्याहार सुसार केन्द्र पनि खोलेर उहाँहरूलाई चाहिँ विशेष सुविधा दिनुपर्छ जस्तो लाग्छ।
आफूलाई सँगै कोठामा बस्ने एकजना दिदीले अस्पतालसम्म ल्याइदिएको बिरामी महिला बताउँछिन्। घर हेटौडा भए पनि हाल लुबुमा डेरामा बस्दै आएको र घरमा कोही नभएको उनी बताउँछिन्। यसअघि पनि अरू केटीहरूसँग लागेर उनका श्रीमानले उनलाई धेरै दुःख दिएकोले यो पटक पनि अस्पताल लिन नआउने उनी बताउँछिन्। गर्भवती भइसकेपछि महिलाहरूले परिवार र श्रीमानबाट भोग्ने यस्तो पीडा दिन प्रतिदिन बढ्दो छ। परोपकार प्रसूति तथा स्त्रीरोग अस्पतालमा उपचारका लागि धेरै बेवारिसे महिलाहरू आइपुग्छन्।